अब विपिन दाईको त कुरा छोडौँ होइन, दाई हेरेको हेरे हो नि त होइन, नेपालको हिरो भनेर चिनिने मन त छ नि, जसलाई पनि हुन्छ होइन दाई। विपिन दाई पनि त्यही भनेर आउनु भएको हो।
टिकटकै त त्यो त पहिले नै बनाइयो नि। यो चाहिँ खासमा मेरो ओरिजिनल विपिनकै क्यारेक्टर हो।
हामी कुनै कलाकारले एउटै एक्टिङ गराउँदा मैले कमेडी सिनेमा गरेर विपिन दाइले कमेडी सिनेमामा लिएको भए किन जहिले कमेडी, केही नयाँ ट्राई गराउँदाखेरि किन भन्, यो त राम्रो होइन नि त।
भाग्य भनौँ, दुर्भाग्य भनौँ, संयोग भनौँ, म दुर्गेश थापा जति माथि आउन सकिनँ।
ओके, दुर्गेशजीले कर्माको लागि गीत गाउनुभयो र यो गीतले पक्कै पनि दर्शकहरूको माया अथाह पाउनेछ र दुश्मन हेरेको हेरै भन्ने गीत उहाँको हिट छ। त्यस्तै गरी यो गीत हेरेपछि दुश्मन हेरेको हेरै हुन्छ। ओके, त्यस्तै गरी नायिका उपासना सिंह ठकुरीलाई पनि मैले सम्झन चाहेँ, उहाँ कार्यव्यस्तताले गर्दा आउन पाउनु भएन। त्यस्तै गरी मुकुन्द भूषाल, मुकुन्द भूषाल, दिव्य देव, सुजेन सिलवाल, कृपया अगाडि आइदिनु होला जो जो हुनुहुन्छ। अनिल बुढाथोकी, कृपया अनिलजी अगाडि आइदिनु होला, अनिलजीलाई देखिरहेको छु।
गीत हेर्दा मलाई त एकदमै धेरै मजा आयो, हजुरहरूलाई पनि मजा आइरहेको थियो भनेर सुनिरहेको थियौँ। सो अल the best हामी सबैजना टिमलाई, अनि thank you each and every member of team Karma. अनि दुर्गेश दाईसँग काम गर्न पाउँदाखेरि चाहिँ एकदमै धेरै रमाइलो फिल भयो। Thank you.
नमस्ते सबैजनालाई। 29 चैतमा हरेक सिनेमा घरमा है कर्मा।
म आज विशेष खुसी छु किनभने म म्युजिक इन्डस्ट्रीमा लागेको झन्डै 30 वर्ष 33 वर्ष भएको छ। म मेरो म्युजिक क्यारियर चाहिँ मैले पनि गायकबाटै गरे हो, तर अब भाग्य भनौँ, दुर्भाग्य भनौँ, संयोग भनौँ, म दुर्गेश थापा जति माथि आउन सकिनँ। र पनि मलाई खुसी लाग्छ एउटा सर्जक र आज यसरी हामी सँगै कोलाबरेट गर्ने, अघि नै हामीले उहाँले भन्नुभयो, मैले उहाँसँग पनि अघि अनौपचारिक कुरा गरेका थिएँ, उहाँलाई यस्तो खालको अफरहरू पहिले पनि नआएको होइन, तैपनि यो एउटा गजबको संयोग थियो। सायद कर्मप्रतिको हाम्रो जुन काम छ त्यसले यो संयोग जोडेको पनि होला। उहाँलाई यो हाम्रो मुभीमा कोलाबरेट गर्ने एउटा उहाँलाई पनि त्यो विचार, हाम्रो विचारलाई उहाँले समर्थन गरिदिनु भयो, उहाँलाई त्यो एउटा फिल आयो र हामीले गऱ्यौँ। प्रडक्ट हजुरहरूको अगाडि छ। सरी मैले अलिकति लामो बोलेँ। यसै पनि फिल्म राम्रो छ, त्यसमा कुनै शङ्कै छैन, हामी एकदमै कन्फिडेन्ट छौँ। र प्लस अब दुर्गेशजीको गीत आइसकेपछि त अब बाँकी त भन्नै पर्दैन होला सायद। र फेरि पनि जाँदा जाँदै हजुरहरू सबैलाई फिल्म अभियसली हेरिदिनुहुन्छ, हेरिदिनु होला। र त्यो अनुसार मैले अस्ति पनि भनेको थिएँ, जस्ताको तस्तै प्रतिक्रिया आफ्नो के हुन्छ त्यो जस्ताको तस्तै राखिदिनु होला।
Thank you so much. सर्वप्रथम त सम्पूर्ण मिडिया टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसै गरी उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई पनि thank you भन्न चाहन्छु र कर्मको लागि कर्म गर्ने सम्पूर्ण हाम्रो कर्म टिमलाई पनि thank you भन्न चाहन्छु, किनकि यस्तो बिग मुभीमा चाहिँ मलाई उहाँहरूले चाहिँ एउटा चाहिँ मलाई त अहिले भर्खरै म त अझ सिक्दैछु, केही गर्न छ, अझ धेरै बाँकी छ। यत्रो ठुलो मुभीमा उहाँहरूले मलाई यो गीतको लागि ल दुर्गेशजी भनेर चाहिँ हाम्रो रिम भाइ अनि हाम्रो सौरभजी आउनुभयो। त्यसमाथि कास्टिङको कुरा हेर्दाखेरि एकदम बवाल लाग्यो। त्यसपछि अब आर्टिस्टहरूको कुरा गर्दाखेरि पनि सबै बवाल बवाल। अनि त्यो पछि अब यस्तो फिल्ममा पाउँदा काम पाउँदाखेरि किन नगर्नु भनेर चाहिँ मैले यो गीतलाई चाहिँ मेरो कति प्रोग्रामहरू थिए त्यसको बावजुद पनि यो गीतमा काम गर्ने अवसर पाएँ र सम्पूर्ण हाम्रो कर्म टिमले धेरै धेरै माया गरिदिनु भएको छ, त्यसको लागि thank you भन्न चाहन्छु। र हामीले चाहिँ अब गीत ल्याइसकेका छौँ, फिल्म चाहिँ 29 गते आउँदैछ, किनकि मैले पनि यो फिल्ममा केही छ भनेर नै यो फिल्ममा हात हालेको हो। हलमा गएर एकचोटि हेरिदिनुहोस् होइन, एकचोटि हेरिसकेपछि थाहा हुन्छ हाम्रो सौरभजीको काम कस्तो भन्ने कुरा होइन, किनकि हामीले नयाँ नयाँ डिरेक्टरहरूलाई प्रयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन, किनकि नयाँ नयाँ चिजहरू नयाँ नयाँ कन्सेप्टहरू ल्याउने डिरेक्टरहरूलाई हामीले अगाडि अझ हामीले अगाडि केही काम गर्ने मौका दियौँ भने दाइलाई पनि धेरै धेरै धन्यवाद, सौरभजीलाई तपाईँले चाहिँ विश्वास गरिदिनु भयो। अब विपिन दाईको त कुरा छोडौँ होइन, दाइ हेरेको हेरे हो नि त।
हाम्रो दुश्मन छ, दुश्मन हेरेको हेरै भन्नुभएको छ दाइले, ठिक छ। अनि सौरभ दाईसँग पनि thank you so much, आदरणीय दाईसँग पनि फर्स्टचोटि, अनि सम्पूर्ण टिमसँग। र त्यही हो, गीतभन्दा पनि फिल्म अझ बवाल छ, गएर हेरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
मलाई कहिलेकाहीँ कर्माको स्टोरी चाहिँ दुर्गेश थापासँग मिल्छ जस्तो लाग्छ कि। दुर्गेश थापाले राम्रो कर्म गर्नुभएको, त्यही भएर उहाँलाई घुमिफेरि हेर्नुहोस् त दुर्गेश थापा कहाँ हुनुहुन्छ। रियलमा फिल्म कर्माको स्टोरी पनि त्यस्तै हो। अब पालो कर्माका नायक विपिन कार्की, 11 केजी घटेपछि दाइ मलाई सिकाउनु होला भन्ने आइडिया छ।
Thank you Vijay. उपस्थित हुनुभएको सबैजनालाई स्वागत छ, धेरै धेरै धन्यवाद पनि छ। अब खासै धेरै कुराहरू त आइ नै सक्यो। हाम्रो अब चलचित्र चाहिँ चैत्र 29 गतेबाट लाग्न लागिरहेको छ र त्यो डेट आउँदै गर्दाखेरि चाहिँ मलाई पर्सनली एक खालको डर डर खुसी खुसी होइन, एउटा कस्तो कस्तो भइरहेको छ, एउटा एक्साइटमेन्ट चाहिँ छँदै नै छ होइन, जति जति नजिक नजिक आउँदैछ। तर यसको अर्थ चाहिँ फेरि चलचित्रप्रति ढुक्क नभएको पनि होइन। सौरभको कामप्रति म एकदमै साँच्चै नै एकदमै खुसी छु। फेरि फेरि पनि बारम्बार सौरभसँग चाहिँ म काम गर्नलाई चाहिँ एकदमै जतिपटक उसले भने पनि म चाहिँ तयार छु होइन। सौरभको काम गर्ने शैली, सौरभले काम गर्ने तरिका म यो पहिलोपटक गरे पनि हाम्रो पहिला पनि एकचोटि केही समय अगाडि सहकार्य गर्ने चाहिँ एउटा प्रयास गरेको थियौँ, त्यो भएको थिएन। तर यसमा आउँदाखेरि चाहिँ मैले सौरभसँग चाहिँ फेरि पनि काम गर्नको लागि चाहिँ बाटो छोडेको छु होइन। अनि फेरि हामी सहकार्य पनि गर्नको लागि म जति बेला पनि तयार हुन्छु, किनकि यत्तिको डिरेक्टरसँग काम गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ एउटा एक्टरलाई। उसले धेरै चाहिँ एउटा होमवर्क पनि उसले टास्क दिन्छ, त्यो भित्रमा बसेर गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ। Thank you Saurabh, यसको लागि पनि म यो सहकार्य गर्ने मौका दिएकोमा। र हाम्रो टिमहरूसँग सबैसँग चाहिँ एकदमै एनर्जेटिक, हामी यति समय चाहिँ दाङमा अथवा यता काम गर्दाखेरि अब टाइगर पाण्डे हुनुहुन्छ हामीसँग, टाइगर पाण्डे चाहिँ हुनुहुन्छ। अब सञ्जय दाई लगायत सबैसँग काम गर्दाखेरि चाहिँ एकदमै यसपालि त्यो जोस जागरका साथमै सकिरहेछ क्या अहिलेसम्म पनि। र अलिकति हतार हतारमा पनि छौँ र अहिले लास्टमा आएर अर्को हाम्रो दुर्गेश टाइगरसँग पनि सहकार्य गर्नु जुऱ्यो, यो रहेछ लास्टमा होइन। दुर्गेशसँग पनि अब एउटा हामी जति बेला एकदम थोरै भेट्दा पनि एउटा आत्मीयता, एउटा न्यानोपन चाहिँ महसुस हुन्थ्यो मलाई। र एउटा चाहिँ हामीले सँगै काम गर्ने अवसर जुऱ्यो, अब झन् एउटा चाहिँ सामिप्यता बढेको छ। Thank you Durgesh. दुर्गेशलाई पनि यहाँ चाहिँ हामीसँग एउटा सँगै काम गरेकोमा चाहिँ हामी thank you नै भन्न चाहन्छौँ। र सबै टिमलाई, कास्ट एन्ड क्रु अनि सबै को एक्टरहरू जो हुनुहुन्न आज, उहाँहरूलाई पनि सम्झिन चाहेँ। सबै हेल्पफुल होइन, एकदम मजा आयो। जसरी काम गर्दाखेरि मजा आउँथ्यो, यसमा त झन् धेरै मजा आएको छ। पक्कै पनि आफूलाई मजा आएपछि दर्शकलाई, तपाईँहरूलाई पनि मजा आउँछ भन्ने कुरामा म विश्वास लिन्छु। र सधैँ चाहिँ यसमा पनि यहाँहरूले हेरिसकेपछि पक्कै पनि मेरो कामप्रति चाहिँ यहाँहरूले मलाई एउटा चाहिँ के भन्ने अब जस खुसी हुनुहुन्छ यहाँहरूले धन्यवाद भन्नुहुन्छ भन्ने कुरामा चाहिँ मलाई लागेको छ। र फेरि पनि अब चाँडै नै आउँदैछ चैत्र 29 गते, यहाँहरूको एकदम साथ सहयोग पाइरहेको छौँ, अझै पनि हामी साथ सहयोग पाउँछौँ भन्ने अपेक्षा गरेका छौँ। र सबैजनालाई धन्यवाद।
Okay, thank you Bipin Tiger. तपाईँको मनको चाहना के छ? तपाईँको अनि तपाईँ हिरो बन्ने या नबन्ने तपाईँको चाहना सोच के छ कृपया भनिदिनु होला।
अब यस्तो हो काम चाहिँ अब खास चाहिँ अब यहाँ मोडल सिङ्गर बन्दा बन्दै बन्दा बन्दै चुचुरोमा पुग्ने भनेको नै अब हिरो हो होइन, नेपालको हिरो भनेर चिनिने मन त छ नि, जसलाई पनि हुन्छ होइन दाइ। भीम दाइ पनि त्यही भनेर आउनु भएको, यहाँ सबै होइन आर्टिस्टहरू पनि सबैजना हिरो नै बनेर भनेर आउनु भएको हो। हिरो चाहिँ बन्नै पर्छ, किनकि हिजोको दिनमा म लोकदोहोरीबाट त्यहाँबाट चाहिँ चाइला के अरे पाइला चाल्दै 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 अहिले यहाँसम्म आएको छु। अब दर्शक श्रोताको माया, दर्शक श्रोताको अनुरोध भयो भने पक्कै पनि आफूले भने जस्तो एउटा स्क्रिप्ट चाहिँ भने जस्तो चाहिँ सिनेमा भयो भने चाहिँ अवश्य गर्नेछु।
त्यो भने जस्तो भने चाहिँ कस्तो भन्नु
भने जस्तो अब त्यतिखेर कस्तो ट्रेन्ड चल्छ, अहिले अर्कै ट्रेन्ड चलिरहेको हुन्छ होइन। अब त्यतिखेर म अब नेक्स्ट इयर गर्ने, नेक्स्ट इयरमा कस्तो फिल्मले कस्तो किसिमको छलान मार्छ त्यही छलान अनुसारले चल्ने हो नि त। छलान एकतिर मारेछ अर्कोतिर चलेर त फेरि फेरि फिल्म त्यही नै हो।
एक्सन कि लभ स्टोरी?
अब त्यतिखेर कस्तो छलान मार्छ, लभ स्टोरी मार्छ कि होइन, एक्सन मार्छ कि कमेडी मार्छ कि, त्यही अनुसारले गर्छु होला मेबी।
तपाईँलाई चाहिँ कुन मनपर्छ त? जस्तै एउटा हुन्छ नि एक्सन।
मलाई चाहिँ एक्सन मनपर्छ, किनकि अहिले मैले मेरो भिडियोहरू बनाइरहेको हेर्दाखेरि मलाई दर्शक श्रोताले माया गरेको अनुसारले चाहिँ मलाई एक्सन बेटर होला। के लाग्छ दाइ तपाईँलाई?
पक्कै पनि हो नि, एक्सन हो नि।
सौरभजी उहाँलाई लिएर फिल्म बनाउनुहुन्छ अब पछिको दिनमा?
मैले
हजुर,
डेफिनेटली बनाउँछु नि, दुर्गेशजीले ओके गर्नु पऱ्यो, म भोलि हिँड्छु काममा, प्रि प्रोडक्सन काममा पहिला।
भोलि सम्झौता गरौँ न त।
ल तपाईँले मिलाइदिनु त कुरा।
यता बसन्त दाई पनि रेडी फेरि हेर्नु है। ओके, अरू साथीहरू क्वेसन केही छ?
होइन, मैले त तपाईँले मलाई भनिहाल्नु भयो, मैले त अस्ति दुर्गेशजीको त्यो दुश्मन हेरेको हेरे गीत हेरेपछि मैले अनिललाई पनि भनेको थिएँ, यो मान्छेलाई चाहिँ हिरो बनाउनु पर्छ है भनेर। म त्यति बेला कन्भिन्स भइसकेको थिएँ। Thank you.
Okay, अरू क्वेसन साथीहरू कृपया छ भने।
अनुपजी, विपिन सर, अब यो सँगै काम गर्ने मौका जुर्यो दुर्गेशजीसँग होइन, खासमा दुर्गेशजीलाई कहिलेदेखि चिन्नु भएको थियो तपाईँले?
हजुर। दुर्गेशसँग चाहिँ यस्तै प्रोग्रामहरूमा भेट्दाखेरि हामी एकदम बोलचाल भइरहेको थियो होइन। हामी यस जात्राको प्रिमियरतिर एकचोटि फर्स्ट टाइम भेटेको थियौँ, त्यो पछि दुई तिन पटक हामी भेट्यौँ होला। अब अस्ति त गीत सुटिङै गरेर राखेको सँगै टिकटकै त त्यो त पहिले नै बनाइयो नि। त्यो त दुश्मन हेरेको हेरैमा हामीले दाङबाटै टिकटक पनि बनाएको थियौँ होइन।
पहिलो पहिलो दरबारबाट टिकटकमा।
अनि त्यो थियो। र अरू केही अनुपजी?
विपिन दाई, तपाईँ कुनै क्यारेक्टरमै हुनुहुन्छ कि क्या हो?
किन
त्यो क्यारेक्टरबाट बाहिर निस्किनु भएको छैन जस्तो लाग्यो मलाई। त्यो क्यारेक्टर त्यस्तै लाग्यो, त्यस्तो त्यही हाबी भइरहेछ जस्तो छ।
त्यस्तो लागेको छ?
के हो दाइ भनिदिनु त
त्यस्तो केही पनि होइन। क्यारेक्टर यो चाहिँ खासमा मेरो ओरिजिनल विपिनकै क्यारेक्टर हो।
प्रड्युसरलाई एउटा।
दुर्गेश दाईलाई मेरो क्वेसन है, अघि भन्नुभयो नि तपाईँले लोकदोहोरीबाट आउनुभयो अनि म्युजिक भिडियो खेल्नुभयो, म्युजिक भिडियोमा गीत गाउनुभयो अनि फिल्ममा तपाईँको एकदम डिमान्ड छैन, सोच्नु भएको थियो तपाईँको गीतमा विपिन दाईले खेल्नुहुन्छ भनेर?
भविष्य कसैलाई पनि थाहा हुँदैन, त्यो भएको हुनाले सौरभजी आउनुभयो। सौरभजीहरू आइसकेपछि एउटा मुभीको लागि गीत चाहियो र यति एक हप्ताभित्रमा होइन हामी चाहिँ सुट गर्नु पऱ्यो यताउता भन्नुभयो। अनि को को हुनुहुन्छ एक्टरहरू भनेको अब अभियसली सबैजना मभन्दा लेजेन्ड एक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्नु पाउँदा त अभियसली दुर्गेश अब हाँसी हाँसी गर्छन् होइन। त्यो भएको हुनाले अब त्यही हो, भविष्य कसैलाई पनि थाहा हुँदैन। त्यो भएको हुनाले दाइसँग ठोकिन पाएँ, दाइको माया, सम्पूर्ण कर्म टिमको मायाले एकदम राम्रो भएको छ, भिडियो पनि राम्रो भएको छ, सबैजनाले सपोर्ट गर्नुभएको छ।
सौरभ दाई प्लिज।
सौरभजी,
हजुर
जस्तो प्रि प्रोडक्सनमा होइन, अनि प्रोडक्सनमा, सुटिङको क्रममा कि, अनि त्यस पछाडि फेरि पोस्ट प्रोडक्सनमा, पोस्ट प्रोडक्सन पश्चात पनि अधिक समयपछि चाहिँ पब्लिसिटीको समयमा दुईजना चलेको गायकहरूको चाहिँ गीत राख्नुभयो।
हजुर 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 हजुर।
यसो भइरहँदाखेरि चाहिँ विगतमा तयार गरिएको बजेटमा कति बजेट इन्क्रिज भयो?
यस्तो पहिलो कुरा चाहिँ सुशान्तजीको गीत चाहिँ हामीले स्क्रिप्टिङकै फेजमा ओके गरेर गएको थियौँ होइन, त्यो चाहिँ तपाईँलाई पछि गरेको होइन, हामीले उहाँको चङ्क चाहिँ मात्रै पछि खिचेको हो। उहाँको गीत चाहिँ पहिला हामी त्यो प्रि प्रोडक्सनमै हुने बेला त्यति बेला नै स्क्रिप्टिङकै फेजमा उहाँको गीत ओके गरेर गएको थियौँ हामीले। अब दुर्गेशजीको गीत चाहिँ लगभग लगभग मेरो विचारमा एक महिना जति भयो होइन उहाँसँग कुरा गरेको चाहिँ होइन। अनि अब सिनेमाको बजेटमा भन्दा पनि तपाईँलाई खासमा चाहिँ कस्तो हो भन्दाखेरि कुन चिजलाई कहाँ कसरी बजेटलाई कसरी युज गर्ने भन्ने कुरा नै हो होइन। त्यो पनि अब स्मार्ट ब्रेनले कसरी युज गर्छ भन्ने कुरा हो बजेट होइन। तपाईँलाई यो जति यो गीत बनाउँदा खर्च भयो त्यसको 10 गुणा बेसी सेटिस्फ्याक्सन र भनौँ न एक किसिमले सिनेमालाई चाहिने माइलेज चाहिँ दुर्गेशजीले दिनुहुन्छ होइन। अनि त्यो कारणले त्यो चाहिँ स्मार्ट डिसिजन थियो जस्तो लाग्छ मलाई। त्यो बजेटिङ सायद अब त्यो बजेट अरू कुनै ठाउँमा खर्च हुन्थ्यो होला सिनेमाको प्रमोसनमै, तर यो चिज चाहिँ बेटर माइलेज चाहिँ आजको दिनमा दुर्गेशजी भन्दा को अरू भन्ने हो नि त, त्यो कारण।
मैले सुनेको तपाईँ सँगसँगै रिलिज हुने अर्को फिल्म पिताम्बरको चाहिँ स्क्रिप्ट डक्टरिङमा तपाईँको एकदम ठुलो सर्ट थियो अरे होइन, सत्य के हो है? तर विडम्बना फेरि त्यही फिल्मसँग चाहिँ तपाईँको फिल्ममा आउनुभयो कि यो कुरो के हो मैले सुनेको कुरो
मैले अब यस्तो छ, यो मञ्चबाट चाहिँ मैले कर्माको मात्रै कुरा गरेँ होइन, आफ्नो फिल्मको मात्रै कुरा गरेँ यो मञ्चबाट होइन, रिलिजको यति नजिक आइसक्दाखेरि। अनि अरू कुनै मञ्चमा चाहिँ तपाईँसँग म डेफिनेटली यो बारेमा कुरा गर्छु है।
दाइ एक्सनमा विपिन दाईलाई नै किन लिनुभयो र कुनै पनि अब अरू एक्सन हिरो लिनुभएको भए झन् बेटर हुन्थ्यो कि?
पर्फर्मेन्स वाइज, एक्टिङ वाइज मैले चाहिँ देख्दिनँ होइन दाइ जतिको पर्फर्मर होइन। अनि एक्सन वाइज पनि दाइले राम्रो गर्नुभएको छ क्या। एउटा कुरा चाहिँ मलाई विडम्बना चाहिँ के लाग्छ भने, एकदमै विडम्बनाको विषय हो यो, म आज भनौँ कि नभनौँ भन्ने थियो। हामी कुनै कलाकारले एउटै एक्टिङ गराउँदा मैले कमेडी सिनेमा गरेर विपिन दाइले कमेडी सिनेमामा लिएको भए किन जहिले कमेडी, केही नयाँ ट्राई गराउँदाखेरि किन भन्, यो त राम्रो होइन नि त, होइन होइन त दाइ। अब यो कर्मा फर एन इक्जाम्पल तपाईँलाई कमेडी सिनेमा हुन्थ्यो अनि दाइलाई मैले फेरि ल्याएको भए आज विपिन दाई कति कति कमेडी सिनेमा मात्रै गर्नुहुन्छ, अरू सिनेमा किन गर्नुहुन्न त भन्ने क्वेसन होइन। दाइले आफ्नो कम्फर्ट हुन त यो पनि दाइको कम्फर्ट जोन हो, दाइले मजाको काम गर्नुभएको छ होइन। रिलिजपछि हो दाइलाई एक तरिकाको सबैजनाले देखिरहनु भएको छ होइन, यत्रो वर्षदेखि सबै अडियन्सहरूले दाइको सिनेमा नहेरेको त सायदै गयो होला होइन। तर एउटा कुरा चाहिँ म के ग्यारेन्टी दिएर भन्न सक्छु भने, तपाईँले कर्मा हेर्न जाँदै हुनुहुन्छ भने तपाईँले विपिन दाइले आजसम्म जतिवटा सिनेमामा देख्नु भएको छ त्यो कुरा माइन्डबाट हटाएर जानुहोस् होइन। दाइको बिल्कुलै नयाँ बिल्कुलै फरक किसिमको पर्फर्मेन्स छ इच एन्ड एभ्री सिनमा, होइन त दाइ?
दाइ स्टन्टम्यान चाहिन्थेन कि एक्सन हिरो भइदियो भए?
एक्सन हिरो जसलाई पनि स्टन्टम्यान चाहिन्छ, जसलाई पनि चाहिन्छ, त्यो सबैलाई चाहिन्छ त्यो होइन। त्यो हलिउड होस् बलिउड होस् सबैलाई चाहिन्छ कि, त्यो टेक्निकलिटी हो होइन। अब जस्तै मलाई एसिस्टेन्ट डिरेक्टर चाहिन्छ कि चाहिँदैन, तपाईँले बोल्दाखेरि तपाईँलाई क्यामराम्यान चाहिन्छ कि चाहिँदैन भने जस्तै हो कि यो सबैलाई चाहिन्छ है। त्यो भएर दाइको काम चाहिँ गजब छ होइन।
ओके, सो
र दाइलाई दाइको पर्फर्मेन्स, दाइको एभ्री डे दाइले जुन किसिमको मिहिनेत गर्नुभएको छ त्यसको लागि चाहिँ म लाइक दाइ thank you so much.
यो म्युजिक चाहिँ लाइक भनौँ न दुश्मन हेरेको हेरेको सेकेन्ड भर्जन जस्तो क्वाइट सिमिलर जस्तो लाग्यो, अलिकति युनिक जस्तो लाग्यो हजुरहरूलाई चाहिँ।
दुर्गेश दाई,
त्यो गीत एकदम हिट भयो नि त, अनि अलिकति सिमिलर जस्तो पाएँ मैले चाहिँ। सो त्यसकै रिफरेन्समा बनाउनु भएको कि यो मुभीको लागि लाइक?
दुर्गेशजीले।
हजुर।
ए रामलाई म राम जस्तो हरामलाई हराम भन्ने दाइको क्यारेक्टर रहेछ होइन। मलाई उहाँले सोह्रै स्क्रिप्टहरू सुनाउनु भयो अनि हामीले पनि स्क्रिप्ट अनुसारले काम गर्ने हो नि त। फिल्म एकतिर बगिरहेछ, गीत एकतिर बनाइदिएर त भएन। अनि त्यो भएको हुनाले अब त्यो त अलिकति फ्लेभर गएको हो, नगएको भन्न सकिँदैन होइन, किनकि त्यो गीत पनि एटिट्युड गीत हो, यो पनि एटिट्युड गीत हो होइन। अनि त्यो भएको हुनाले भिडियो पनि हामीले चाहिँ अब फिल्म पनि एक्सन भएको हुनाले हामीले यो भिडियो पनि एक्सन गरौँ भन्ने भएको हुनाले चाहिँ तपाईँलाई त्यस्तो लाग्यो।
दाइ तपाईँ चाँडो चाँडो फिल्म इन्डस्ट्रीमा आउनु पऱ्यो, हिरो बन्नु पऱ्यो, ताकि हाम्रो नेपाली फिल्म इन्डस्ट्री अझै माथि जाओस् दाइ।
Thank you भाइ, भाइहरूले यस्तै सपोर्ट गर्नुभयो भने, सम्पूर्ण मिडियाहरूले यस्तै सपोर्ट गर्नुभयो भने धेरै बेर लाग्दैन।
ओके, हजुरको जुन भिडियो क्रिएसन छ नि, कम्प्लिट इन्डोरमा मात्रै सुट गरेको जस्तो देखिन्छ, यो क्रिएसन चाहिँ कसरी आयो हजुरको, थोरै सुनौँ न। भिडियो क्रिएसन जुन गर्नु भएको एउटा भनौँ न भिजुअल हामीले यस्तो बनाउँछौँ भन्ने टाइपको यो चाहिँ।
अब यो चाहिँ खासमा कविराजजी अहिले उता सिक्किम हुनुहुन्छ क्यारे होइन। अब कविराजजीले गीत सुनिसक्नु भएपछि कविराजजीले यो किसिमको गीतमा चाहिँ यो किसिमको सेटअपहरू ठिक हुन्छ भन्नुभएर कविजीले गर्नुभएको हो।
दुर्गेश दाई, तपाईँको योभन्दा अगाडि चाहिँ कुनै एउटा मुभीमा चाहिँ सुटै भइसकेको थियो गीत होइन, तपाईँको सानो विवाद आएपछि त्यो गीतै सबै हटाइयो होइन। अहिले चाहिँ फेरि तपाईँलाई यसरी फिल्ममा अवसर पाउनु भएको छ, तपाईँलाई लाग्दैन सबैले बलेको आगो ताप्यो भन्ने जस्तो?
अहिलेलाई कर्ममा कुरा गरौँ न, कर्ममा विश्वास गर्ने मान्छे हो। अनि हिजोको कर्म त्यस्तै थियो होला, आजको कर्म यहाँ कर्ममा ठोकियो। इन्डस्ट्रीमा त्यस्तै हो, त्यस्तो हुन्छ। तर के हुन्छ भन्दाखेरि अहिले चाहिँ मैले अब मान्छे चिन्नुपर्छ भन्ने लाग्छ होइन।
अब सौरभजी एकदम राम्रो लाग्यो, विपिन दाईसँग म पहिल्यैदेखि कनेक्ट भइरहेको मान्छे हो, शङ्कर दाईहरूसँग सबैसँग। अनि त्यो भएको हुनाले अभियसली हुन्छ नि यहाँ अब कति हामीलाई थाहा छ नि दाई, बोलेको आगो ताप्छन् अनि त्यसपछि निम्न लगाएपछि छोडिदिन्छन्, त्यो कुरा छँदैछ। भोलिको दिनमा अब सौरभजीले मलाई समर्थन, मलाई सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न, विपिन दाईले मलाई सपोर्ट गर्नुहुन्छ, अहिले चाहिँ मैले गरेँ हो नि त उहाँहरूलाई, उहाँहरूले पछि गरिहाल्नुहुन्छ मलाई, त्यो विश्वासमा काम गरेको क्या। Thank you, thank you everybody, thank you so much.
Durgesh दाई, जस्तो हिजो पाटन महोत्सव हेरेर हामी साँच्चीकै नै हेरेको हेरै भयो होइन।
हजुर,
मार्केटमा चाहिँ के हल्ला छ भने दुर्गेश दाईले चाहिँ कन्सर्टको लगायत महोत्सवमा चाहिँ एकदमै महँगो पारिश्रमिक लिनुहुन्छ भन्ने हल्ला छ। तपाईँले हेलिकप्टरमै जानुभएको देखेर त्यो हामीले अनुमान पनि लगाउन सक्छौँ होइन। अब दुर्गेश थापालाई हेर्दा चाहिँ हामीले कति टिकट काट्नुपर्ने अडियन्सले?
यस्तो हो, मैले चाहिँ कसरी आफ्नो पारिश्रमिक चार्ज गर्छु भन्दाखेरि कुनै व्यक्तिले गरेको छ भने होइन, कुनै क्लबले चाहिँ आफ्नो फाइदाको लागि गरेको छ भने मैले अभियसली म म्याक्सिमम् चार्ज गर्छु होइन। कुनै चाहिँ फाउन्डेसन, कुनै चाहिँ अनाथ आश्रम, कुनै वृद्धाश्रम बनाउँदैछ होइन, कतै चाहिँ स्कुलको प्रोग्राम छ, कतै चाहिँ एम्बुलेन्स ल्याउने एउटा चाहिँ होइन कार्यक्रम छ भने त्यस्तो कार्यक्रमहरूमा मैले खासै चार्ज गर्दिनँ। अब स्कुलहरूमा त म फ्रीमा पनि गइरहेको हुन्छु।
कसरी पोसिबल भइरहेछ दाइ हेलिकप्टरको यात्रा? हेलिकप्टरमा चाहिँ कसरी पोसिबल भइरहेछ?
हेलिकप्टरमा कसरी जानुभयो भनेको सिम्पल छ त, उडेर गएको। हेलिकप्टरको कुरा गर्दा चाहिँ यस्तो हो, कहिलेकाहीँ मलाई मेरो दुईवटा प्रोग्राम हुन्छ, उताको लास्ट डे परिरहेको हुन्छ कि अन्तिम दिन, महोत्सवको अन्तिम दिन, उता पनि अन्तिम दिन, उता पनि अन्तिम दिन, भ्याउनुपर्छ एकै दिन। अनि त्यो भएको हुनाले चाहिँ एउटा प्रोग्रामले हेलिकप्टरमा चढ्यो भने अर्को प्रोग्रामले चाहिँ आफूलाई पनि केही हुन्छ, दर्शक श्रोताको माया पनि पाइन्छ, दुवै ठाउँको दर्शक श्रोताको माया बटुल्न पाइयो नि त, त्यो भएको हुनाले। Thank you sir.
दाइ अन्तिममा एउटा प्रश्न दाइ, जस्तो
यस्तो हुन्छ क्या, अब भुलभुली मण्डपमा लुगा किन्नु र दरबारमा लुगा किन्दा फरक हुन्छ। दुर्गेश थापा दरबारमा ब्रान्ड भइसक्नुभयो क्या अहिले।